हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो 3 कोठे घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ है। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन रहेको छ। लगभग मैले चारवटै मोहडामा झ्याल ढोकाहरू प्रोभाइड गरेकोले यसमा चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ र सेटब्याक कति छोड्नेदेखि लिएर हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, कति क्षेत्रफलमा बनेको छ, साथै घर बनाउँदा कति खर्च लाग्छ, कतिवटा पिलर राख्ने, ती सम्पूर्ण कुराहरूको बारेमा हामी अहिले छलफल गर्दै जानेछौँ है त। तर त्योभन्दा पहिले हामी घरको सबभन्दा पहिले लेआउट हेरौँ त के कस्तो रहेको छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3D plan रहेको छ है त। फर्स्ट अफ अल साथीहरू, यतापट्टि ध्यान दिनुहोस् त, हाम्रो यो चाहिँ मेन इन्ट्री गेट हुन्छ होइन। यहाँबाट हामी बरन्डा पोर्सनमा इन्ट्री गर्छौँ र त्योभन्दा दुईतिरको यो रुमभन्दा अगाडिको पोर्सन हेर्नुहोस् है त। यो चाहिँ हाम्रो गार्डनिङ एरिया हुन्छ, साथै यतापट्टिको गार्डनिङ एरिया हुन्छ भने तपाईँहरूको बाइक पार्किङको लागि यहाँ चाहिँ मैले ऱ्याम्प प्रोभाइड गरेको छु। यहाँबाट तपाईँहरूले बाइक लगेर यहाँ भर्याङ मुनि पार्किङ गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ है त। र यतापट्टि हेर्नुहोस् साथीहरू, हाम्रो यहाँ दुईवटा बेडरुम रहेको छ र एउटा यो चाहिँ हाम्रो गेस्ट रुम रहेको छ होइन। गेस्ट रुममा इन्ट्री गर्नको लागि डाइरेक्टै यहाँ मेन डोर प्रोभाइड गरिएको छ र यहीँबाट ठ्याक्कै भित्र हलमा निस्किनको लागि यहाँ चाहिँ एउटा ढोका प्रोभाइड गरिएको छ होइन। यसरी चाहिँ यसमा दुईवटा बेडरुम र दुईवटा झ्याल प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो लिभिङ रुम हुने भयो गेस्ट रुममा यसलाई होइन। र यसकै ठ्याक्कै लेफ्टपट्टिको यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ भने यो चाहिँ तपाईँहरूले मेन डोर हेर्न सक्नुहुन्छ। यहाँबाट हामी सिधै हलमा प्रवेश गर्छौँ है त। यो चाहिँ हाम्रो वकिङ एरिया रहेको छ साथीहरू, जहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ होइन। यहाँ तपाईँहरूले एउटा डाइनिङ टेबल लगाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो किचन रुम भयो। किचनमा एउटा झ्याल लगाइएको छ र एउटा ढोका छ। ढोकाको साइज हाम्रो 3 फुट 7 फुट नै हुन्छ भने दुईवटै बेडरुममा एउटा एउटा ढोका राखिएको छ र दुई दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज हाम्रो 5 फुट बाई 4 फुटको हुन्छ भने ढोकाको साइज 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ होइन। सिमिलरली यो चाहिँ हाम्रो किचन रुम भयो र यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ है त। टोयलेट बाथरुमको साइज तपाईँहरूले के कति राख्ने त्यो म तपाईँहरूलाई अहिले स्पष्ट गर्छु। ढोका तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको अथवा 7 फुटको राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरको 3D plan थियो साथीहरू, लेआउट थियो होइन। अब चाहिँ हामीले यो घर बनाउँदा यसको साइजहरू, बाहिरी डाइमेन्सन त्यसै गरी भित्री डाइमेन्सन कति कति राख्ने त त्यो कुराहरू म तपाईँहरूलाई स्पष्ट गर्न जाँदैछु। ल हेर्नुहोस् त, त्यसको लागि फेरि म तपाईँहरूलाई एकचोटि बिम हटाएर देखाउन चाहेँ है त। ल हेर्नुहोस् त, यसमा हाम्रो जम्मा कतिवटा पिलर लाग्छ भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, जम्मा यसमा 14वटा पिलर लाग्ने भयो होइन। र पिलरको साइज साथीहरू तपाईँहरूले कति बाई कतिको राख्नुपर्ने हुन्छ भने 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ, मिनिमम क्राइटेरिया पुगाएर नेपाल बिल्डिङ कोड हिसाबले होइन। र अब चाहिँ हामी बाहिरको साइज हेरौँ त एकचोटि। जस्तै ल फ्रन्टको हाम्रो लम्बाइको चौडाइ कति रहेको छ त्यो हेर्नुहोस् त। फ्रन्टको साइज चाहिँ 27 फिट रहेको छ भने सरी लम्बाइ चाहिँ हाम्रो यसमा 30 फिट रहेको छ है त। अर्थात् 27 फुट बाई 30 फुटमा चाहिँ हाम्रो यो घर डिजाइन गरिएको छ। जसमध्ये हाम्रो एउटा लिभिङ रुम सहित दुईवटा बेडरुम अर्थात् जम्मा तिनवटा बेडरुम भनौँ होइन, टोयलेट बाथरुम, किचन, सानो मोबाइल एरिया रहेको छ, भर्याङ रहेको छ, एउटा बरन्डा रहेको छ, पर्स एरिया होइन। यसरी चाहिँ हाम्रो घर डिजाइन गरिएको छ है त। र 27 बाई 30 गरेर जम्मा हाम्रो यो घर कति प्लिन्थ एरियामा बनेको छ भने 810 स्क्वायर फुटमा हाम्रो यो घर डिजाइन गरिएको छ होइन। र ती 810 स्क्वायर फिटमा घर बनाउँदा के कति खर्च लाग्छ ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई दिनेछु यो भिडियोमा। तर त्योभन्दा पहिले हामी सरसर्ती घरको भित्री डाइमेन्सन डिटेल हेरौँ त एकचोटि। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। हामी यहाँबाट स्टार्ट गरौँ है। ल हेर्नुहोस् त, बरन्डाको लम्बाइ हाम्रो यहाँ 7 फुट 1 इन्च राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू 7 फुट 2 इन्च राखिएको छ, अर्थात् लगभग हाम्रो स्क्वायर सेपमै राखिएको छ, 7 फुट बाई 7 फुटको भनौँ न होइन। यो चाहिँ हाम्रो पोर्च एरिया भयो है त। त्यसै गरी साथीहरू अब चाहिँ हामीले एकैछिन भर्याङ रुमको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, 8 फुट 6 इन्च, सरी यो चाहिँ हाम्रो अलिक मिलेन होइन।
ल हेर्नुहोस् है त, हाम्रो भर्याङ रुमको साइज कति रहेको छ भने लम्बाइ चाहिँ यहाँ 8 फुट 10 इन्च राखिएको छ होइन। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 6 फुट 4 इन्चको राखिएको छ, जसमध्ये तपाईँहरूले वेस्ट स्ल्याब चाहिँ यो भर्याङको जिना चाहिँ तपाईँहरूले 3 फुटको बनाउनु पर्ने हुन्छ होइन। र यो चाहिँ हाम्रो भर्याङ रुमको साइज थियो। त्यसै गरी यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइज कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 7 फुट यसमा क्लियर स्पान चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ कति रहेको छ भने ल हेर्नुहोस् त 10 फुट 2 इन्चको यसको लम्बाइ राखिएको छ है त। 7 फुट बाई 10 फुट भनौँ न, यसको चाहिँ हाम्रो लम्बाइ चौडाइ हुने भयो। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो हल राखिएको छ होइन। र हलको साइज कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 10 फुट 6 इन्ची यसको लम्बाइ हुने भयो र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 10 फुट 2 इन्चकै राखिएको छ होइन, लगभग उस्ता उस्तै साइजको हुने भयो। र यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ। सुरुमै हामीले ओपनिङहरूको बारेमा कुराकानी गरिसक्यौँ र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसमा हेर्नुहोस् त 12 फुट 5 इन्च है त, 12 फुट 5 इन्च यसको लम्बाइ राखिएको छ बेडरुमको। र यसको चौडाइ कुरा गर्दा साथीहरू यो चाहिँ हाम्रो 11 फुट क्लियर स्पानमा राखिएको छ होइन। र अर्को बेडरुम कुरा गर्नुपर्दा ल हेर्नुहोस् त अर्को बेडरुम हाम्रो यो 12 फुट 5 इन्च नै यसको पनि लम्बाइ राखिएको छ र यसको चौडाइ पनि हाम्रो सेम साइजकै राखिएको छ 11 फुटको। अर्थात् हाम्रो यो दुईवटै जुन ब्याक साइडमा तपाईँहरूले बेडरुम देखिराख्नु भएको छ होइन, त्यो दुईटै बेडरुमको साइज चाहिँ सेम राखिएको छ है त, उस्ता उस्तै छ। अब चाहिँ हाम्रो साथीहरू यो चाहिँ कमन टोयलेट बाथरुम रहेको छ र यसको साइज कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 7 फुट यसको लम्बाइ राखिएको छ र यसको चौडाइ हाम्रो कति रहेको छ भने चौडाइ चाहिँ यसको 5 फुट 6 इन्चको राखिएको छ है त। ल यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुमको साइज थियो होइन। त्यसै गरी यो चाहिँ हाम्रो गेस्ट रुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ हेर्नुहोस् त 9 फुट चौडाइ राखिएको छ र यसको लम्बाइ चाहिँ साथीहरू यसको 11 फुटको प्रोभाइड गरिएको छ है त। यसरी चाहिँ हाम्रो यो घर डिजाइन गरिएको छ। र फाइनली यसको बजेटको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त यसमा बजेट हाम्रो कति खर्च हुन्छ भने 810 स्क्वायर फुटमा बनाइएको घर जसमा 3वटा bedroom, hall, kitchen, toilet bathroom सबै डिजाइन गरिएको छ 810 स्क्वायर फुट है त। र यसको टोटल बजेट हाम्रो कति लाग्छ भने साथीहरू 26 देखि 27 लाखसम्ममा यो घर तपाईँहरूले पुरै कम्प्लिट गर्न सक्नुहुन्छ, जस्तो तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ होइन। यसमा चाहिँ मैले प्लास्टर पेन्टिङहरू देखाएको छैन, तपाईँहरूले त्यस्तो गर्दा पनि भयो होइन। र फाइनली साथीहरू यो चाहिँ हाम्रो बजेट थियो घर बनाउँदा कति लाग्छ भनेर। र यसमा तपाईँहरूले सेटब्याक कति छोड्नुपर्ने हुन्छ भने जस्तै हेर्नुहोस् त फ्रन्टमा तपाईँहरूले मिनिमम 10 फुट राखेर घर बनाउनु होला भने बाँकी अन्य एलिभेसनमा तपाईँहरूले मिनिमम 5 फुट चाहिँ घर जग्गा आफ्नो राखेर सेटब्याकको रूपमा मात्रै घर बनाउनु होला है त। त्यसरी गर्दा नक्सा पास गर्नलाई कुनै समस्या आउँदैन। र बाँकी साथीहरू तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोस् है त, ताकि मैले भविष्यमा पोस्ट गर्ने भिडियोहरू तपाईँहरू समक्ष तुरुन्तैभन्दा तुरुन्तै पुगोस्। हस् त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.